नमस्कार, यो आकाशवाणी हो। समाचार सुषमा तामाङबाट सुन्नुहोस्। पहिले प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले स्वास्थ्यको कारण देखाउँदै हिजो उपराष्ट्रपति पदबाट राजीनामा दिनुभएका श्री जगदीप धनखड़को स्वास्थ्य लाभको कामना गर्नुभएको छ। लोकसभा र राज्यसभाको कार्यवाही विभिन्न मुद्दाहरूमा विपक्षको हंगामापछि अपराह्न 2 बजीसम्मको लागि स्थगित गरियो। प्रसार भारतीका सीईओ गौरव द्विवेदीले भविष्यको आवश्यकताहरू पूरा गर्न प्रसार भारतीले समाचार कक्षमा आर्टिफिसियल इन्टेलिजेन्स सञ्चालित समाधानहरूको परीक्षण गरिरहेको बताउनु भएको छ। बंगलादेश विमान दुर्घटनामा मृत्यु हुनेहरूको संख्या 27 पुगेको छ अनि मौसम विज्ञान विभागले आज तेलंगाना, छत्तीसगढ़, जम्मू कश्मीर, लद्दाख, कोकण, गोवा, तटीय कर्नाटक र विदर्भमा भारी वर्षाको सम्भावना व्यक्त गरेको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले स्वास्थ्यको कारण देखाउँदै हिजो उपराष्ट्रपति पदबाट राजीनामा दिनुभएका श्री जगदीप धनखड़को स्वास्थ्य लाभको कामना गर्नुभएको छ। सामाजिक सञ्जालमा पोस्ट गर्नुहुँदै श्री मोदीले श्री धनखड़लाई भारतका उपराष्ट्रपति सहित विभिन्न पदहरूमा देशको सेवा गर्ने धेरै अवसरहरू प्राप्त भएको बताउनु भएको छ। लोकसभा र राज्यसभाको कार्यवाही विभिन्न मुद्दाहरूमा विपक्षको हंगामापछि अपराह्न 2 बजीसम्मको लागि स्थगित गरियो। पहिलो स्थगनपछि दिउँसो 12 बजे लोकसभाको कार्यवाही शुरू हुनासाथ विपक्षी सदस्यहरूले अपरेशन सिन्दूर र बिहारमा विशेष गहन पुनरीक्षण तथा अन्य मुद्दाहरूमा चर्चाको मागलाई लिएर नाराबाजी शुरू गरे। नाराबाजी गर्दै उनीहरू सदनको बीचमा आए। त्यस समय पीठासीन अधिकारी भाजपा सांसद जगदम्बिका पालले विपक्षी सांसदहरूसित सदन सञ्चालन गर्ने अपील गर्नुभयो, तर हंगामा जारी नै रह्यो। संसदीय कार्य राज्य मन्त्री अर्जुन राम मेघवालले आफ्नो सदनको सुचारू सञ्चालनमा विपक्षबाट सहयोगको आग्रह गर्नुभयो। उहाँले भन्नुभयो, सरकारहरू नियमहरू अन्तर्गत हरेक मुद्दाहरूमा चर्चालाई लिएर तयार छ। पीठासीन अधिकारीले भन्नुभयो, सरकार अपरेशन सिन्दूरमाथि चर्चाको लागि तयार छ, जसको लागि कार्य मन्त्रणा समितिको बैठकमा बहसको लागि 16 घण्टा निर्धारित गरिएको छ। प्रसार भारतीका सीईओ तथा Asia Pacific Institute for Broadcasting Development General कन्फरेन्सका अध्यक्ष गौरव द्विवेदीले भविष्यको आवश्यकताहरू पूरा गर्न प्रसार भारतीले समाचार कक्षमा आर्टिफिसियल इन्टेलिजेन्स सञ्चालित समाधानहरूको परीक्षण गरिरहेको बताउनु भएको छ। श्री द्विवेदीले कम्बोडियाको सीएम रिपमा 20औं एसियाली मिडिया शिखर सम्मेलनको उद्घाटन सत्रमा यो कुरा बताउनु भएको हो। उहाँले भन्नुभयो, आर्टिफिसियल इन्टेलिजेन्सको द्रुत विकासले समाचार र प्रसारण उद्योगलाई पुनः आकार दिइरहेको छ। उहाँले भन्नुभयो, यो कुरालाई ध्यानमा राख्दै प्रसार भारतीले शुद्धता र गतिका साथ सामग्री क्युरेसनलाई सञ्चालित गर्न थालेको छ। तथ्य जाँच बढाउँदै र श्रोता र दर्शकहरूको आवश्यकता अनुसार सेवाहरू दिन शुरू गरेको छ। श्री द्विवेदीले भन्नुभयो कि विश्वव्यापी पहुँचको सिद्धान्त भारतमा सार्वजनिक सेवा प्रसारणको मूलमा छ। उहाँले भन्नुभयो, दूरदर्शनको फ्री डिश प्लेटफर्म र अल इण्डिया रेडियोको डिजिटल पहलहरूले पहुँच बढाएको छ र प्रत्येक नागरिकलाई भरपर्दो समाचार, शिक्षा र मनोरञ्जनमा पहुँच सुनिश्चित गरेको छ। उहाँले भन्नुभयो, प्रसार भारतीको वेब्स ओटीटीले यो दृष्टिकोणलाई नयाँ डिजिटल सांस्कृतिक आन्दोलनको रूपमा प्रवर्धन गरिरहेको छ। उहाँले भारतको सांस्कृतिक र भाषिक विविधताको सम्मान र प्रतिनिधित्व सुनिश्चित गर्ने बहुभाषिक कार्यक्रमहरू र क्षेत्रीय पहुँचप्रति प्रसार भारतीको प्रतिबद्धतालाई पुनः पुष्टि गर्नुभयो। एसिया प्रान्त मिडिया परिदृश्यमा चुनौतीहरूको उल्लेख गर्नुहुँदै श्री द्विवेदीले भन्नुभयो, क्षेत्र गलत सूचनाहरू, विश्वासमा कमी, आर्टिफिसियल इन्टेलिजेन्सको उदय, कर्मचारीहरूको कमी र कामको बोझमा वृद्धिसित जोडिएका समस्याहरूसित जुझिरहेको छ। लोकसभा सांसद तथा एआईसीसी महासचिव केसी वेणुगोपालले बिहारमा विशेष गहन समीक्षा एसआईआर देशको लोकतान्त्रिक मूल्य मान्यतासँग सम्बन्धित सबैभन्दा महत्वपूर्ण मुद्दाहरूमध्ये एक भएको बताउनु भएको छ। आज संसद बाहिर पत्रकारहरूसँग कुराकानी गर्दै उहाँले भारत गठबन्धनले यस विषयमा छलफलको माग गरिरहेको बताउनुभयो।
We are demanding a discussion on SIR. We don't want SIR. The Election Commission's neutrality is already disappeared. Therefore, we need a discussion. Yesterday in BAC, they agreed for a discussion on Pahalgam. That's fine. We are ready to wait for discussion next week. But this issue is one of the most important issues regarding democracy, relating to the democratic values of this country.
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarseong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। अन्तर्राष्ट्रिय मुद्रा कोष आईएमएफ की उपप्रबन्ध निर्देशक गीता गोपीनाथले आगामी महिनाको अन्तमा आईएमएफ छोड्नेछिन्। उहाँले हार्वर्ड विश्वविद्यालयमा अर्थशास्त्र विभागमा प्रोफेसरको रूपमा पदभार ग्रहण गर्नुहुनेछ। उहाँ जनवरी 2019मा मुख्य अर्थशास्त्रीको रूपमा आईएमएफमा सामेल भएकी थिइन् र जनवरी 2022मा उहाँलाई प्रथम उपप्रबन्धक निर्देशकको रूपमा पदोन्नति गरिएको थियो। बंगलादेश विमान दुर्घटनामा मृत्यु हुनेहरूको संख्या 27 पुगेको छ र अन्य 78 जनाको विभिन्न अस्पतालहरूमा उपचार भइरहेको छ। अहिलेसम्म 20 जनाको शवलाई उनीहरूको परिवारलाई सुम्पिएको छ। मुख्य सल्लाहकार प्रोफेसर मोहम्मद युनुसका विशेष सहायक मोहम्मद सुइदुर रहमानले आज ढाका राष्ट्रिय वन तथा प्लास्टिक सर्जरी संस्थानमा संवाददाताहरूलाई यो जानकारी दिनुभएको हो।
As per the latest updates, the death toll from an aircraft crash into a milestone school building in Dhaka has risen to 27, with 25 of the victims confirmed to be children. At least 78 people are undergoing treatment at different hospitals of Dhaka and 5 of them are in critical condition. Meanwhile, military and civil aviation professionals in Bangladesh questioned the logic of operating a fighter jet training in a city like Dhaka when the Air Force has the option to conduct such training program from other bases in the country. Naval Singh Parmar, Akashvani News, Dhaka.
India गठबन्धनको सदनका नेताहरूको बैठक आज संसद भवन परिसरमा आयोजित गरियो। बैठकमा कांग्रेस अध्यक्ष र राज्यसभामा नेता प्रतिपक्ष मल्लिकार्जुन खड्गे, लोकसभामा विपक्षका नेता राहुल गान्धी तथा गठबन्धनमा सामेल विभिन्न राजनैतिक दलका सांसद उपस्थित थिए। बैठकमा मनसून सत्रको लागि साझा रणनीतिबारे विचार विमर्श गरियो। महाराष्ट्र सरकारले 2006 को मुम्बई रेल विस्फोट मुद्दामा सबै 12 अभियुक्तलाई सफाई दिने मुम्बई उच्च न्यायालयको निर्णयलाई सर्वोच्च न्यायालयमा चुनौती दिएको छ। सर्वोच्च न्यायालयले जुलाई 24मा मुद्दालाई सुनवाई गर्न सहमति जनाएको छ। 11 जुलाई 2006मा मुम्बईको लोकल रेल नेटवर्कमा भएका श्रृंखलाबद्ध बम विस्फोटमा 180 भन्दा बढ़ी मानिसहरूको मृत्यु भएको थियो र धेरै घाइते भएका थिए। मुम्बई उच्च न्यायालयले हिजो विशेष अदालतको फैसला पल्टाउँदै सरकारी वकिलहरूको आरोप प्रमाणित गर्न असफल भएको बताएको छ। न्यायाधीशहरूले विस्फोटमा कस्तो प्रकारको बम प्रयोग गरिएको थियो भनेर स्पष्ट रूपमा स्थापित नभएको बताएका छन्। साथै दोषी प्रमाणित गर्न पर्याप्त प्रमाण थिएन भनी बताएका छन्। ब्रिटिश नौसेनाको एक F-35 लडाकु विमानले गत 24 जुनको दिन तिरुवनन्तपुरम अन्तर्राष्ट्रिय विमानस्थलमा आपतकालीन ल्यान्डिङ गरेको थियो, जुन विमानले सफल मर्मतीपछि आज उडान भरेको छ। यस विमानको मर्मती कार्य ब्रिटेनको एक इन्जिनियरिङ दलले 6 जुलाईदेखि शुरू गरेको थियो। हाम्रा संवाददाताको एक रिपोर्ट।
The fighter jet F-35B made an emergency landing at Thiruvananthapuram on June 14 due to the problems related to hydraulic system and auxiliary power unit. The jet, which is part of British aircraft HMS Prince of Wales, was forced to land at Thiruvananthapuram during its routine military exercises over the Arabian Sea.
मौसम विभागले आज तेलंगाना, छत्तीसगढ़, जम्मू र कश्मीर, लद्दाख, कोंकण, गोवा, तटीय कर्नाटक र विदर्भमा भारी वर्षाको सम्भावना व्यक्त गरेको छ। दिल्ली, हरियाणा, चण्डीगढ़, आसाम, मेघालय र अरुणाचल प्रदेशका विभिन्न भागहरूमा आगामी 2-3 दिनको अवधि भारी वर्षा हुने सम्भावना व्यक्त गरेको छ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्त्यमा मुख्य समाचार पुनः एकचोटि।
प्रधानमन्त्री नरेन्द्र मोदीले स्वास्थ्यको कारण देखाउँदै हिजो उपराष्ट्रपति पदबाट राजीनामा दिनुभएका श्री जगदीप धनखड़को स्वास्थ्य लाभको कामना गर्नुभएको छ। लोकसभा र राज्यसभाको कार्यवाही विभिन्न मुद्दाहरूमा विपक्षको हंगामापछि अपराह्न 2 बजेसम्मको लागि स्थगित गरियो। प्रसार भारतीका सीईओ गौरव द्विवेदीले भविष्यको आवश्यकताहरू पूरा गर्न प्रसार भारतीले समाचार कक्षमा आर्टिफिसियल इन्टेलिजेन्स सञ्चालित समाधानहरूको परीक्षण गरिरहेको बताउनु भएको छ। बंगलादेशमा विमान दुर्घटनामा मृत्यु हुनेको संख्या 27 पुगेको छ। अनि मौसम विज्ञान विभागले आज तेलंगाना, छत्तीसगढ़, जम्मू कश्मीर, लद्दाख, कोकण, गोवा, तटीय कर्नाटक र विदर्भमा भारी वर्षाको सम्भावना व्यक्त गरेको छ। आकाशवाणीबाट सुन्दै हुनुहुन्थ्यो समाचार पूरा भयो। अघिल्लो समाचार लिएर हामी 3:15 पुनः उपस्थित हुनेछौं। सुन्दै गर्नुहोस् आकाशवाणी।